अहिले हामी बिहान 5 बजी उठेर चाहिँ हिमालको भ्यू हेर्न माथि
स्यालामा छौँ। ल मोबाइल ल्या, मोबाइल छ
कौसीमा आइरहेछौँ। बबाल देखिरहेछ। अब क्यामेरामा चाहिँ राइट नराम्रो देखिएला।
यता चाहिँ टाइम ल्याप्समा फेरि तपाईँको भ्लग के भन्नु पऱ्यो अरे?
के भन्ला भाइले,
ए के हो त्यो हो होइन, अब हामी चाहिँ अगाडि मनास्लुमा
सबजना यहाँ भ्यू हेर्न आइरहेछन् है।
पुण्यको
अब टाइम ल्याप्स रेकर्ड गरौँ ल। हामी अझै पनि फोटो सेसनमै बसिरहेछौँ।
लाग्दैन मलाई त्यस्तो।
बबालै मजा आइरहेछ। लास्ट चिसो छ हौ यता अझै। अब हामी माथि गुम्बा जान लाग्यो, तर केटाहरूले अझै पनि फोटो सेसन त्यहाँबाट सनराइज यहाँबाट अर्को साइडबाट बब्बाल छ है, बब्बाल ठाउँ बब्बाल छ।
अँ तर अझै पनि सनराइज
हामी अब स्यालाबाट निस्केर पुङ्गेन गुम्बा जान लागेको। हाम्रो दाई हुनुहुन्छ, यति होटलको दाई, एकदम रमाइलो दाई हुनुहुन्छ। तपाईँहरू यदि यहाँ आउनुभयो भने यही होटलमा बस्नु होला, यति होटल होइन दाई, यति यहाँ एकदम बेस्ट हस्पिटालिटी हामीले पायौँ यति होटल्स। यहाँबाट हामी अब लगभग 6:30 निस्किनु भनेको 7:30 भयो, तर this is okay नै भन्नु पऱ्यो।
अहिले झन् दामी
यस्तो बबाल छ नि होटल, के अरे सिन होइन, यहाँबाट कुरा नगरौँ कि। मनास्लु त यहाँ यस्तो म्याजेस्टिक पाराले टक्क होइन, से यो त पुरै के। साँच्ची भन्नुपर्दा मैले यति क्लियर स्काई चाहिँ होइन 3-4वटा ट्रेक गएँ होला, यति क्लियर स्काई मैले कहीँ पनि देखिनँ कि अहिलेसम्म पनि। दिउँसोदेखि होइन, बिहान दिउँसो बेलुका एभ्री 24 आवरै क्लियर स्काई। अब हामी अब बिस्तारै स्यालाबाट पुङ्गेन गुम्बातर्फ अगाडि बढ्दैछौँ। मनास्लु चाहिँ हामीलाई अब दिनभरि पछ्याइरहनेछ। कस्तो राम्रो देखिएको छ क्या मनास्लु। पुङ्गेन गुम्बा जाने बाटो चाहिँ यस्तो छ। यहाँको लोकलहरूले भनेअनुसार चाहिँ पुङ्गेन गुम्बामा चाहिँ पहिला चाहिँ बेस क्याम्प थियो अरे, तर त्यहाँ एभालेन्स आएको आए कारणले गर्दाखेरि चाहिँ बेस क्याम्प सारेर अहिलेको प्रेजेन्ट बेस क्याम्प जहाँ छ त्यहाँ बनाएको अरे। हामी अझै उकालो चढ्दैछौँ। यहाँ उकालो चढ्नुपर्ने छ हो। एकदम वाइल्ड चिसो हानिरहेछ बिहान, अहिले 8:30 भयो, एकदम चिसो छ। आज हामी बिहान 7:30 बजे हिँडेको ठाउँ चाहिँ तल देखिरहेको छ नि घरहरू, स्याला भन्ने ठाउँ हो। त्यहाँबाट यो पुरै उकालो हो, उकालो चढ्दै यहाँसम्म आइपुगेँ। केटाहरू सबै तलै छन्। यहाँबाट अझै लगभग 2 घन्टा उकालो चढेपछि हामी पुङ्गेन गुम्बा पुग्नेछौँ। मनास्लु यहाँ देख्न सक्छौँ, बबाल छ है त यहाँको भ्यू चाहिँ, जति हेरे पनि हेरौँ हेरौँ लाग्नेछ। बबाल है। This is Manaslu. ओहो वेट, मनास्लुको फेददेखि टुप्पोसम्म सब देख्दो रहेछ यहाँबाट त यार। आम्मामामामामा।
टाइम स्पेन्ड गरेर फोटोहरू खिचेर अब हामी यो जुन अगाडिको यो बाटो छ हिमालको फेदी फेदी, यो बाटो हिँड्दै हामी अब सामा गाउँ जानेछौँ। यहाँबाट चाहिँ मनास्लुको फेददेखि टुप्पोसम्म सबै देखिन्छ। अझै अगाडि गएपछि बेस क्याम्प पनि देखिन्छ भन्नुभएको छ यहाँको गाइडहरूले। सबैजना चाहिँ यहीँ धेरै बेर टाइम स्पेन्ड गर्दै हुनुहुन्छ। डिफ्रेन्ट कन्ट्रीबाट आउनुभएको टुरिस्टहरू हुनुहुन्छ। इपिक छ कि इपिक भ्यू चाहिँ। Once is not enough भन्ने टाइपको हुन्छ नि, त्यो फिल हुन्छ यहाँ आएपछि। उहाँ टुरिस्टहरू पनि एउटा ग्रुपमा आउनु भएको रहेछ। अघिदेखि हिँड्दै रोकिँदै हिँड्दै रोकिँदै भिडियो खिच्दै हिँड्दै अगाडि बढ्दै हुनुहुन्छ कि त्यस्तो ठाउँ छ कि यो छोड्नै मन लाग्दैन। Oh my God.
भोलि त्यहाँबाट भोलि बिहान 3 बजी उठेर हामी बेस क्याम्पतर्फ लाग्छौँ र फर्केर फेरि सानो गाउँ एकछिन रेस्ट गरेर हामी स्याङ्दोमा बस्छौँ भोलि चाहिँ नाइट। र पर्सि नाइट हामी धर्मशाला बस्छौँ र नेक्स्ट डे बिहान उठेर हामी पास जान्छौँ। बारबेला पास क्रस गर्दै हामी लमजुङ जान्छौँ। अहिले 2:30 बजे हामीले सानो गाउँ प्रवेश गऱ्यौँ। सुन्दर गाउँ रहेछ, सानो बस्ती। यसो अगाडि जानुपर्ने छ हामी। अहिले हामी यहाँ छौँ। यहाँ माथि साम्लो पुग्नु छ, त्यसपछि लाखे बजार, धर्मशाला भनेको तल झर्नु छ हो। यस्तो छ रहेछ उकालो भन्दा हाइट 4000। सानो गाउँको बस्ती यस्तो छ, पुरानो एकदम टिपिकल। र यो गाउँ र यता पारी होटलहरूको बस्ती चाहिँ छुट्टैतिर छ मजाले, एकदम गाउँ के पुरै विकट पनि महाविकट गाउँ हुन्छ नि। हेर्नुहोस् न, घरहरू हेर्नुहोस्, पुरा माथिको लाइफस्टाइल हेर्नुहोस्। यो गाउँ हो यो चाहिँ। अब अलि अगाडि होटेल छ, होटेलै होटेल पुरै। म त्यहाँको पनि देखाउँछु। हेर्नुहोस् कति विकट छ यो ठाउँ, यो गाउँ भनौँ, ठाउँ भन्दा पनि के भन्दा यो अगाडि जुन होटेलहरूको बस्ती छ त्यो फेरि एकदमै सुविधा सम्पन्न होइन, अर्कै दुनियाँ छ फेरि त्यहाँ चाहिँ। तर गाउँ फेरि अर्कै दुनियाँ छ, अर्कै देश भनौँ गाउँलाई।
दिदीले हामीलाई बन्द, आलु, गाजर अनि अरू के दिदी, प्याज। तपाईँहरू पनि यहाँ सामा गाउँ आउँदाखेरि चाहिँ दिदीको भट्टी पसलमा छिर्नु होला र मिठो मोमो खानु होला, होइन दिदी? ल है गाइस, भेज मोमो आएको छ सामा गाउँको। भेज मोमो खाँदैछौँ। ल है गाइस, पानीपुरी पनि आएको छ सामा गाउँको, सेतो पानीपुरी छ यहाँको है। हेर्दाखेरि मिठो मिठो देखिन्छ। Let's check it out. पहिला टेस्ट सोनमले गरिरहेछ। Okay Sonam, how's the taste?
दिदीलाई।
है ब्रो, म नि खान लागेको एउटा भर्खरै।
मेरो
बबाल छ बबाल। यहाँ हाल्यौँ त अझै।
बाँकी नै छ कि मैले खाएको छैन मलाई मैले
हो हो, बाँकी छ उसको।
अझै उसलाई दिने भर पर्ला।
ल कसरी?
दुईवटा मैले
हाम्रो चटपट पनि रेडी भइरहेछ, रेडी नै भयो अब। दिदीले भन्नुभयो कि
चम्चा
गाइसहरू खाँदैनन् छैन, चम्चा हाल्नुपर्छ यार।
हो हातले
त्यो कागजको होला नि दिदी,
दिनुहुन्छ होला,
त्यो कागजको के दिनुहुन्छ होला कि? चम्चा पनि आयो।
बिस्तारै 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 पाले पाले पाले।
ल है त, सामा गाउँको चटपटे पनि टेस्ट गऱ्यौँ।
मैले
बब्बाल रहेछ है। हाम्रो यहाँ अब मिठो पानीपुरी र चटपटे खाएर दिदीको भट्टीबाट हामी अब निस्किँदैछौँ। जम्मा चटपटे र पानीपुरी गरेर हामी जम्मा 250 तिर्यौँ दिदीको पसलमा। एकदम सस्तो लाग्यो।
ए।